चाहिँ हजारौँ भो, दुर्बल चाहिँ बलियो हुने भो, ओ सम्हालेको जाति हामी हो।
रिभ्यू कस्तो लाग्यो? रिभ्यू कस्तो लाग्यो तपाईँलाई?
Thank you, good job.
Good. कस्तो लाग्यो?
दामी, साह्रो दामी, साह्रो दामी।
कस्तो लाग्यो मुभी?
एकदम ठिक, एकदम ठिक छ, एकदम राम्रो।
मुभी कस्तो लाग्यो तपाईँलाई?
एकदम दामी।
दामी। कस्तो लाग्यो? कस्तो लाग्यो मुभी? मुभी कस्तो
यस्तो राम्रो लाग्यो।
सही छ।
So good, so good, so good.
Review कस्तो लाग्यो?
एकदम
दामी छ। मुभी कस्तो लाग्यो?
एकदम
ल ठिक छ, ठिक छ। मुभी बुनु, मुभी?
मुभी एकदम राम्रो, एकदमै राम्रो, इमोसनल।
ओके, मुभी कस्तो लाग्यो? एकदम रिभ्यू दिनु पर्दा दामी थियो। कस्तो लाग्यो?
ठिक छ, ठिक छ।
फेरि आउनेहरूले चाहिँ नि आँसु पुस्ने रुमाल चाहिँ लिएर आउनु।
एकदम छ, एकदम दामी, एकदम दामी, एकदम अब त्यो क्या हो, अझै पनि आनन्द आइरहेको नि है।
हजुर।
हेरिरहँ, हेरिरहँ।
हजुर।
सकेछ चालै नपाई।
मुभी कस्तो लाग्यो?
एकदम ठिक छ।
ठिक छ। मुभी कस्तो लाग्यो पास्टर आमा? मुभी कस्तो लाग्यो हजुर?
राम्रो, राम्रो।
मुभी कस्तो लाग्यो?
एकदमै आशिषित।
एकदम एकदम राम्रो, एकदम खुसी लाग्यो।
मुभी
एकदम दामी लाग्यो।
साह्रै राम्रो, साह्रै राम्रो।
होइन नानी, मुभी कस्तो लाग्यो? राम्रो लाग्यो?
साह्रै राम्रो लाग्यो।
साह्रै राम्रो लाग्यो। हजुरलाई मुभी कस्तो लाग्यो?
हजुर।
मुभी कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
विक्रम।
विक्रम तपाईँको छोरा हो? ल ल, बधाई छ हजुरको छोरालाई है त। एकदम राम्रो काम उहाँले गर्नु भएको छ। लाग्यो मुभी? मुभी
God bless all entire family.
हो?
Oh, sorry, entire team.
होइन, फ्यामिली नै। मुभी कस्तो लाग्यो? दामी। ल, thank you. Movie कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो, एकदम ब्लेसेड।
भाइ, कस्तो लाग्यो मुभी?
ब्लेसेड।
ब्लेसिङ। कस्तो लाग्यो जय मसीह?
एकदमै राम्रो, एकदमै ब्लेसेड। यो न्यू जेनेरेसनसँग मिल्दो जुल्दो, मेरो लाइफसँग पनि मिल्दो जुल्दो छ है, एकदमै।
बुनु, अभिलाषालाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो। You make me so emotional, like हुन्छ नि, you make me more appreciate, like to appreciate more to my pastors and my parents.
या, अब पास्टरको फ्यामिली भएपछि त मोर रिलेटेड पनि भयो है।
Blessed.
Yup, no problem. हजुरलाई मुभी कस्तो लाग्यो आमा? राम्रो लाग्यो। हजुर, कस्तो लाग्यो हजुरलाई? ए, thank you. Movie कस्तो लाग्यो नानीलाई? दामी बोलिदिनु पऱ्यो नि त।
ब्लेसिङ।
ओके भाइ, मुभी कस्तो लाग्यो?
ठिकै लाग्यो।
कस्तो लाग्यो?
मेरो अङ्कल हो त्यो। नो, उसको मामा हो, मामा।
मामा हो कि अङ्कल हो पहिला चाहिँ?
मामा हो, मामा।
अङ्कल कसको?
यो मेरो मामा हो।
ओ, यो भाइको मामा हो। ओके, मामाले धेरै राम्रो काम गर्नुपर्छ।
Movie was fantastic. अहिलेसम्ममा मैले जति पनि यसरी क्रिस्चियन मुभीहरू हेरेँ मध्येमा one of the best movie which related to our life. Thank you.
Thank you, thank you हजुरलाई, thank you so much.
यहाँभन्दा राम्रो र असल हुने ठाउँ कहीँ पनि छैन। एक एक पात्रले अनि हाम्रो जुन भोटनिस कम्युनिटीको जुन हिस्ट्री छ नि, त्यसले साह्रै न्याय पाएको छ। कुनै पनि ठाउँमा यहाँ चाहिँ भएन भन्ने ठाउँ थिएन। एक एकजनाले, एक एक व्यक्तिहरूले, एक एक पात्रहरूले साह्रै न्याय गरेको छ। जे होस्, परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्।
हजुरलाई धेरैभन्दा धेरै धन्यवाद।
हाम्रो क्रिस्चियन नेपाली मुभी चाहिँ यसरी यो ठुलो ठुलो हलमा लाग्दाखेरि हामी एकदमै ठुलो गर्व हामीलाई फिल भएको छ। किनभनेदेखि एउटा इन्टरटेनमेन्ट बिजनेस भनेको चाहिँ एउटा ठुलो मान्छे भेला हुने ठाउँ हो। त्यसमाथि हाम्रो बाइबलीय कथा, हाम्रो नेपालीहरूको कथा यसरी ठुलो पर्दामा लाग्नु भनेको चाहिँ हामीलाई ठुलो गर्वको कुरा हो। तर त्यति मात्रै भएन, तर आज सबैजना हाम्रो प्रभुको छोराछोरीहरू, हाम्रो विश्वासी दाजुभाइहरू यो थिएटरमा भेला भएर यो कथालाई, यो मुभीलाई हेरिदिएको देख्दाखेरि चाहिँ एकदमै खुसी र आशिष लागेको छ। हाम्रो कथाको एउटा ठाउँ छ, परमेश्वरले हामीलाई कसरी सम्हाल्नु भएको छ भन्नेको त्यो एउटा गरिमा छ, त्यो चाहिँ यो मुभीमा देख्न सकियो। सम्पूर्ण टिमलाई धेरै धेरै बधाई छ। Thank you.
Thank you so much pastor बा, हजुरलाई thank you.
मेरो अनुभव भन्दा चाहिँ म धेरै नै खुसी छु, कारण फर्स्ट टाइम यसरी थिएटरमा होइन, मुभी यसरी अब यत्रो जमातको बिचमा बसेर हेर्न पाइएको छ। अनि हेर्दै जाँदा चाहिँ कति ठाउँ भावुक पनि भइयो, त्यो क्याम्पको परिवेशलाई सम्झिँदा। अनि हाम्रो अग्रज पास्टरहरूले जुन हामीलाई क्रिस्टमा अगाडि बढाउनको निम्ति गरेको त्यो दुःखहरू प्रत्यक्ष आज देख्न पाइयो। अनि त्यो भएर सबै कुरो समेट्दाखेरि खुसी छौँ भन्छु म यो कुरोमा।
Thank you दाइ, हजुर thank you.
Experience भन्नुपर्दा चाहिँ यसलाई के भन्ने, एकदमै इन्जोय गर्यो ठुलो स्क्रिनमा। यो हाम्रो पहिलो, मेरो पनि पहिलो अनुभव ठुलो स्क्रिनमा आफूले गर्दै गरेको कामलाई सुन्न पाउनु, हेर्न पाउनु भनेको है।
पक्कै पनि टेक्निकल्ली हामी धेरै नै कमजोरी छौँ अझै पनि, त्यो कुरालाई म मान्छु अनि त्यो कुरा देखिन्छ पनि। तर पनि ओभरअल जसरी हाम्रो डिरेक्टर साहबले यो स्टोरीलाई बगाउनु भएको छ, इन्ट्रेस्टिङ छ होइन। अनि तपाईँको अहिलेको प्रश्नको उत्तर चाहिँ दिनु पर्दाखेरि चाहिँ मलाई आफै एउटा ड्रिम कम ट्रु नै भन्छु। हामीले गरेका सानोतिनो कामहरू आज ठुलो पर्दामा मजाले हेर्न पाउँदा we are very happy and I was excited for this and it went well.
Thank you so much हजुरलाई। Thank you.
धेरै राम्रो थियो होइन, मुभीहरू सुटिङ गर्दाखेरि एकदम धेरै नै एक्सपेक्टेसन्स थियो। अनि जे होस् मुभीले पनि राम्रो गर्यो अनि क्राउडहरू धेरै आउनु भएको थियो। जस्तो खालको रेस्पोन्स म त्यहाँ आफै बसेर हेर्दा पनि मैले पाएँ, देखेँ। It was really good.
Thank you so much हजुरलाई, धेरै राम्रो अभिनय गर्नुभएको थियो।
Thank you so much.
So जुन मेहनत हामीले फिल्मको लागि गरेका थियौँ होइन अगाडिदेखि नै, मलाई यस्तो लाग्छ आज जो मानिसहरूले माउथ रिभ्यू दिनुभएको छ नि, त्यो सुन्दाखेरि चाहिँ बहुत खुसी लाग्यो। साँच्चै हामीले त्यतिखेर बहुत मेहनत गरेको प्रतिफल चाहिँ अहिले सबैको मुहारले बताइरहेछ। So I am very glad to join this team. Thank you so much.
Thank you Pastor Deepak हजुरलाई। I'm big fan of your अभिनय।
Thank you. Thank you so much.
एकदम डेफिनेटली म चाहिँ एकदमै थ्याङ्कफुल छु यो यसको लागि। अनि मलाई पनि लाग्यो एउटा केही राम्रो कामको लागि मैले केही गरेछु जस्तो लाग्यो, किनभने लगानी भनेको कोही बेला पानीमा पनि जान्छ, तर मैले सही ठाउँमा गरेछु प्रभुको राज्यको लागि। र यसले चाहिँ धेरै मानिसको मन जित्छ। अनि यो मुभीले चाहिँ हाम्रो इतिहासलाई लियो। अनि म आफै हेर्दा पनि I feel blessed, एकदमै आशिषित महसुस भइरहेको थिएँ म। राम्रो काम गरियो।
हजुर, thank you so much Pastor Rohit. Thank you.
मैले एक्सपेक्टेसन गरेको थिइनँ होइन यति धेरै आउनुहुन्छ भनेर। I am really really happy होइन, सबैजना देख्न पाउँदा, सबैजनाले माया गरिदिनु भयो। म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यसरी नै माया गर्दै गर्नुहोस् र तपाईँहरूको मायाले अझै मात्रामा हामी योभन्दा राम्रो राम्रो चलचित्र तपाईँहरूको माझ बनाउने नै छौँ।
तपाईँले धेरै राम्रो काम गर्नुभएको छ। All the best.
म चाहिँ यो एकदमै मैले यो सोचेको थिइनँ होइन, यत्रो हाउसफुल मान्छेहरू आउँछ भनेर होइन। विशेष गरी यो सम्हालेको जाति एकदमै यो शक्तिशाली मुभी हो। परमेश्वरले नै यो पास्टर सन्तोषको हृदयमा हालिदिनु भएको मुभी हो। अनि त्यस कारणले गर्दाखेरि उहाँबाट यो फिल्म निर्माण भएको छ। अनि विशेष गरी यो शक्तिशाली फिल्म छ। परमेश्वरले जसरी नेपालमा हुँदाखेरि त्यत्रो 2 दशक बस्दाखेरि परमेश्वरले हाम्रो जीवनमा शक्तिशाली कामहरू गर्नुभयो। अनि परमेश्वरले हामीलाई यो देशमा आउने, शक्तिशाली देशमा आउने ढोकाहरू खोलिदिनु भयो। अनि हामीले यो फिल्मबाट पूर्ण रूपमा हामीले पिक्चर आयो कि परमेश्वरले आजभन्दा धेरै वर्ष अगाडि हाम्रो जीवनमा पनि काम गर्नुभएको थियो भने अहिले पनि त्यही काम परमेश्वरले गर्नुहुन्छ भन्ने कुराहरू यो फिल्मबाट दर्शाउँदछ। अनि विशेष गरी यो फिल्म चाहिँ एकदमै शक्तिशाली फिल्म छ। अनि पास्टर सन्तोषले यो फिल्म यसरी हाम्रो बिचमा हाम्रो मण्डलीको निम्ति, नेपाली भाषी मण्डलीको निम्ति एउटा शक्तिशाली फिल्म ल्याउनु भएको छ। म एकदमै प्राउड म गर्न चाहन्छु अनि उहाँलाई पनि म बधाई पनि भन्न चाहन्छु म।
Thank you so much Pastor Sano, हजुरको मिठो दुई शब्दको लागि। Thank you so much.
Thank you so much. Thank you so much.
अनि यसमा चाहिँ कस्तो लाग्छ भन्दाखेरि जुन मेहनत हामीले गऱ्यौँ यो चाहिँ खेर गएन भनौँ न। जति लगानी गरेको थियौँ अनि जति मेहनत गरेको थियौँ, कोही बेला हाम्रो मेहनत वर्दी हुँदैन नि, तर यो सबै कुरो देख्दाखेरि अब सबैको प्रेम देख्दाखेरि हाउसफुल भएको देख्दाखेरि चाहिँ अब यो चाहिँ एकदमै वर्दी भयो, एकदमै खुसी लागिरहेको छ।
Thank you so much Pastor Subhash. हजुरको
ब्रेकिङ my heart सबभन्दा पहिलो कुरो एउटा सपना थियो, त्यो सपनालाई परमेश्वरले पुरा गर्दै गर्नुभएको एउटा फिल भएको छ। So I am so blessed to see everyone, सबैको सपोर्ट, सबैजनाले सहायता गर्नुभएको छ। मुभी बनिएछ जस्तो लाग्यो।
Thank you so much. हजुरलाई कस्तो रह्यो त व्यक्तिगत अनुभव?
एकदमै एक्साइटेड भएँ। धन्यवाद दिन्छु सम्पूर्ण हाम्रा नेपाली भुटानी दाजुभाइ तथा दिदीबहिनीलाई। र एउटा आफ्नै कथामा आधारित यो चलचित्र साँच्चै नै हामीले आफ्नो जीवनमा भोगेका कुराहरू हुन् र एउटा इतिहास हो यो, र हाम्रा नानीहरूले यो बुझ्न जरुरत छ। र यो कथालाई समाजको अगाडि दर्शाउँदै गर्दा अनि उहाँहरूको ताली बज्दै गर्दा चाहिँ म एकदमै प्राउड फिल गरेँ र आफैलाई ब्लेस सम्झिन्छौँ हामी सबै टिमको तर्फबाट नै। सम्पूर्ण दाजुभाइलाई दिदीबहिनीलाई हामी धन्यवाद दिन्छौँ। एकदमै खुस, शब्द नै छैन कसरी चाहिँ यसलाई व्याख्या गरौँ।
Thank you so much. हजुरहरूले यति धेरै राम्रो काम गर्नुभएको छ र व्यक्तिगत रूपमा भन्नुपर्छ भने तपाईँले यति मेहनत गर्नुभएको छ दिनरात खटेर होइन, एउटा ज्वलन्त उदाहरण हाम्रो समाजको हुनुहुन्छ तपाईँ। र हामीले कहिले सोचेको थिएनौँ कि अमेरिकामा आएर फिचर्स फिल्म हामी बनाउन सक्छौँ भनेर, तर त्यो एउटा नमुना, त्यो एउटा बाटो तपाईँले देखाइदिनु भएको छ। हामी जस्तो नयाँ पिँढीहरूलाई एउटा अब चाहिँ आशा लागेको छ होइन। र हिजोको केही नहुँदाखेरि क्याम्पको जस्तो अवस्थामा पनि मुभी बनाउनु भएको थियो भने अमेरिकामा प्रशस्तता त छ, तर यहाँ एकदमै समय बहुमूल्य छ, कसैलाई कन्भिन्स गर्नु गाह्रो छ। तर यो बावजुद पनि तपाईँले दिनरात नभनिकन you make it happen होइन। I am so proud of you. यो स्ट्रगलको बारेमा चाहिँ दुई शब्द भनिदिनुहोस् न, तपाईँको दुःखको बारेमा।
स्ट्रगल छ यसमा, तर यसमा म एक्लैको स्ट्रगल छैन, इन्टायर टिमको स्ट्रगल छ। यङहरू होइन, अनि मेरो लेभलको साथीहरू, पास्टर्स, लिडर्स, अनि कम्युनिटीको लिडर्सहरू, अनि त्यसै गरेर नेपालमा भएका त्यहाँको कलाकारहरू र त्यहाँका के अरे टेक्निकल साथीहरू, प्रडक्सनहरू, कोशी भिजन, सबैको हातेमालो मिलिमतोमा होइन, उहाँ पास्टर न्यामा भयो, हामी सबैजना मिलेर बनाएको चलचित्र हो यो। यसको क्रेडिट म एक्लै लिन चाहदिनँ। We made it. तिमी पनि छौ यसमा। Thank you.
हजुर, thank you so much. हजुर हाम्रो लेजेन्ड हुनुहुन्छ, अल the best. तपाईँ बिजी हुनुहुन्छ एज अ प्रोडक्सन म्यानेजर होइन। मैले जुन पास्टर सन्तोष जो डिरेक्टर अफ this film हुनुहुन्छ, उहाँको स्ट्रगल मैले नजिकबाट देख्नु पाएको छु and he eventually make it happen होइन। यो सबै अब्सट्राकल स्ट्रगल्सको बावजुद यसरी अमेरिकामा फिचर्स फिल्म बनाउनु भनेको it's not a joke. And yeah, जसरी हलिउडको मुभी हेर्ने ठाउँमा हामीले नेपाली चलचित्र हेर्दै गर्दाखेरि हाम्रो आफ्नै मान्छेले हाम्रो आफ्नै कथामा एउटा चलचित्र पस्किँदाखेरि हामी एकदमै गर्व महसुस गरेका छौँ र हामी सम्पूर्ण सम्हालिएको जातिलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र यो मुभी चाँडै नै थिएटरमा रिलिज हुँदैछ। कृपया गरी तपाईँहरूले आफ्नो नजिकैको थिएटरमा हेरिदिनु होला है त, माया गरिदिनु होला।